टिकटकमा एउटा साथीले दुवाधागो कसरी बनाउने स्टार्टिङदेखि नै बनाएर देखाउनु न सिस भन्नुभएको छ। म आज हजुरहरूलाई सुरुदेखि नै बनाएर देखाइदिन्छु है त। मैले त्यसको लागि चाहिँ बजारबाट एउटा रातो धागो, एउटा पहेँलो धागो र एउटा चाहिँ कालो धागो लगेकी छु। यसमा हामीले सुरुमा चाहिँ यसको यसरी आफ्नो साइज अनुसार आफूलाई कति चाहिने हो, कति लामो लगाउने त्यसै अनुसार हामीले चाहिँ यहाँ यस्तो बनाउने। यति बनाइसकेपछि हामी चाहिँ यसलाई गाँस्नुपर्छ। ल, हाम्रो यति चाहिँ तयार भइसकेको छ यो। अब यसमा चाहिँ हामीले गाँठा पार्नुपर्ने हुन्छ। यो पवित्र गाँठा बजारमा पनि पाउँछ पाइन त, तर त्यहाँ चाहिँ शुद्ध तरिकाले गाँठा पारेको हुँदैन। मलाई चाहिँ त्यो मन पर्दैन, त्यही भएर म चाहिँ घरमै बनाएर लगाउँछु। त्यसको लागि पहेँलो धागा युज गर्छु म। यो धागोलाई हल्का हामीले लामो बनाउनुपर्छ, पछि यसलाई घुमाउन पनि चाहिन्छ। यति गरिसकेपछि यसको यो गाँठा पार्ने तरिका चाहिँ अलि अप्ठ्यारो छ है। पहिला चाहिँ यसरी हामीले यो औँलामा यसरी राख्ने, यसलाई सिधा गरेर अनि यसरी बेडेर यो मुनि पर्छ नि यो, हो यसलाई चाहिँ यो औँलाबाट निकाल्ने र फेरि यो औँलाको माथि यसरी राख्ने र यही औँलामा यसै धागोले घुमाउने यसरी। त्यसै घुमाएको धागोले फेरि यो जुन प्वाल परेको हुन्छ यो यसमा घुसाउने र यताबाट फेरि यसले यसरी सुर्किने। फेरि यो जुन धागोले सुर्किएको छ यसै धागालाई फेरि लगेर अझ फेरि त्यसलाई यसरी उल्टाउने र यही धागोले यसरी यहाँ मुनिदेखि घुमाएर फेरि त्यसैमा राखिदिने। यसलाई यस्तो गरेर फेरि यो धागोले यसरी सुर्किने। फेरि यो जुन धागोले सुर्किएको छ फेरि त्यसलाई ठ्याक्क यसरी मुनिपट्टि पारेर यसमा राख्ने र यसरी अझ फेरि त्यही धागो चाहिँ घुसाउने यसमा है। यसै गरी हाम्रो चाहिँ गाँठाहरू पर्छन्। दुईचोटि सुर्किएपछि एउटा गाँठो पर्छ है। हाम्रो एउटा परिसकेको छ। यसै गरी हामी 7 गाँठा, कोही 14 गाँठा पार्छन्, कोही 7 गाँठा पार्छन्। यही तरिकाले हामीले हाम्रो गाँठाहरू कम्प्लिट हुँदैछन्। ल, पुरा हाम्रो कम्प्लिट भइसकेका छन्। यसलाई चाहिँ अब हामीले गाँठा हेर्न सक्नुहुन्छ, राम्रोसँग तयार भइसकेका छन्। अब यसमा हामीले मिलाउनु पर्ने हुन्छ यिनलाई। यहाँ मिलाउँदाखेरि चाहिँ हामीले सुरुमा यो धागा उफ्रिँदा पनि नउफ्रियोस् भन्नको लागि हामीले यो एउटा धागालाई लिएर यतादेखि सुर्किएर नै यसलाई घुमाएका हुन्छौँ। यही तरिकाले सुरुमा हामी चाहिँ पहेँलो अनि कालो बिचमा गरेर तीन किसिमको धागो युज गर्छौँ। यही तरिकाले यो पहेँलो धागोको बिचमा फेरि हामीले यो कालो धागो मिलाउनु पर्ने हुन्छ। यो कालो धागोलाई पनि यही तरिकाले जुन तरिकाले पहेँलो धागोले बनाइरहेको छौँ त्यही तरिकाले यो कालो धागो पनि मिलाउने, यसैमा जोडिदिने। यो चाहिँ भित्र पारेर यो पहेँलो धागोलाई चाहिँ यसरी राम्रोसँग देख्नु। यसरी सुर्केर पार्दाखेरि हाम्रो उफ्रिने पनि हुँदैन यो, अनि यस्तो डिजाइन पनि बन्छ यहाँनिर है राम्रो। कालो ल्याइसकेपछि फेरि हामी फेरि पहेँलोले यही डिजाइनमा यसरी सुर्किँदै यो बनाउँछौँ। डिजाइन पनि राम्रो हुन्छ, उफ्रिँदा पनि उफ्रिँदैन यो तरिकाले। यही डिजाइन हामीले दुई तिन ठाउँमा, कोही दुई ठाउँमा कोही तिन ठाउँमा पनि बनाउँछौँ यस्तै डिजाइन। गरिसकेपछि हामी यसलाई चाहिँ यो घुमाउँदै घुमाउँदै लग्छौँ यसरी यो तरिकाले। अनि यो यस्तो बन्ने छैन। त्यसम्म यसरी घुमाइसकेपछि यहाँनिर चाहिँ फेरि अर्को त्यस्तै यस्तै किसिमको अर्को बनाउँछौँ यहाँनिर यही धागोले। यसमा चाहिँ हामी पछि जोड्न सक्छौँ अर्को धागो, नयाँ धागो। धागो कम पर्यो भने हामी चाहिँ यो धागोमा यसरी घुसाएर यसरी पनि हामी जोड्न सक्छौँ सिधै। अब चाहिँ हाम्रो यो तिनवटै यो पुरा कम्प्लिट भइसकेको छ। अब यो लास्टमा चाहिँ हामीले यसलाई योसँग जोडिदिनुपर्छ। यो अघिको वाला जुन थियो गाँठा पारेको भाग त्यसलाई योसँग जोडिदिने। यसलाई चाहिँ हामी फाइनल्ली यो चाहिँ तयार भइसकेको छ। मैले चाहिँ यो डिजाइनमा पनि बनाएको छु अनि एउटा सानो चाहिँ यो डिजाइनमा पनि बनाएको छु। सानो पोतेमा लगाएर कहीँ यताउति जाँदा पनि कहिलेकाहीँ सजिलो पर्छ भनेर यो डिजाइन दुईवटा डिजाइनमा बनाएको छु। अरू डिजाइनमा पनि हुन्छ हुन त, मलाई कहिले पोतेमा यसरी बाँध्न मन पर्यो भने चाहिँ यो डिजाइन मनपर्छ र उसरी यो डिजाइन मनपर्छ, त्यही भएर मैले दुईवटा डिजाइनमा बनाएको छु। ल, राम्रो लागेमा सबैले कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।